यस्तो अवस्थामा तपाईँ कसरी हिँड्नु?
गोली लायो भएर त्यहाँ लिन जानलाई एकछिन मैले त्यहाँ पुऱ्याइदिउँ न।
तपाईँकै छोरी? ल अगाडि हिँड्नुहोस्।
त्यहाँ रेड क्रसकोले समातेको, रेड क्रसले समातिरहेको छ, रेड क्रसले।
तपाईँको छोरीलाई हो र?
त्यहाँनिर।
तपाईँ एकछिन पख्नुहोस् है, तपाईँ इमर्जेन्सीमा हुनुहुन्छ, ल आउनुहोस् आउनुहोस् साथीहरू, एकछिन है, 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 ल तपाईँ अगाडि जानुहोस्। अहिले भने फिर्ता भएका छन्। दर्शकवृन्द, आन्दोलनकारीले आज के के गरे हेर्न सक्नुहुन्छ। यो जुन संसद भवनको पर्खाल भत्काए, यो रेलिङहरू भत्काएका छन् युवाहरूले, यहाँ देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बलको यो गाडी रहेछ। सशस्त्र प्रहरी बलको यो गाडी आगजनी भएको छ र आगजनी पछिको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यो बानेश्वर चोकको संसद भवनको 1 नम्बर गेटको अगाडिको दृश्य। दर्शकवृन्द, देशको सबैभन्दा संवेदनशील र एकदमै सुरक्षार्थ रहने सुरक्षाकर्मीको यो बाक्लो उपस्थितिको बिचमा पनि युवाहरूले यो खालको अवस्था देखाएका छन्, यो खालको प्रदर्शन गरेका छन्। संसद भवनको अगाडिको हेर्न सक्नुहुन्छ यो दृश्य। यो रातिको समयसम्म उहाँहरू हुनुहुन्छ। हजुर हजुर,
नेवाट नजानुहोस् हुन्न क्या हो? सक भर्खरका युवा युवा मारिहाले, हामी बाँचेर क्या काम छ? हामी मरे पनि हुन्छ क्या, केही काम छैन। भर्खरका युवक जे माग गरिरहेको छन्, आज 12 पढ्ने बच्चा, दसैँको बेला छ, दसैँको मुख छ, पसल भङ्गी कति बढ्यो, अर्को कति भयो भन्ने थाहा नै। आज उठ्यो जुलुसै छ, भोलि उठ्यो जुलुसै छ। यो नेपालीका छोराछोरी यिनी नेताका बाहिर बाहिर देशमा गएका छन्, आनन्द सुरक्षित साथ बसेका छन्। उही गाउँघरका लाटा गाँडाका छोरा 16 जना आजै मरिसके।
16 जना मरिसके आज, 50 जना गम्भीर घाइते छन्।
बिहान यही बाटोबाट गएको, या बाबु कि केपीलाई बाहिरै निकाल्ने गरेर जाऊ, नत्र नजाऊ भनेर मैले पनि बिहान अन्तर्वार्ता दिएको।
हजुर,
यो त अति भयो, अति भयो। देशमा उसले उस्तै गरिब बुद्धले कुल्ली काम पनि पाएका छैनन्। यिनले त मजाले ढुकुटी जम्मा गरेका छन्, छोरा देश विदेशमा पठाएका छन्, पढाएका छन्। यिनले यो गाउँलेले कस्तो राजा वैद्यले राजाले आखिरमा छोडिया मान्छे हुन् राजाले। आज यिनीहरू यति कुर्ची प्यारो काइ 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 एकै दिनमा 15-16 मर्यो भने के
एकै दिनमा 15-16 जना अथवा 62-63, सुन्नु न, 62-63 सालको आन्दोलन 19 दिने जनआन्दोलनमा जम्मा 21 जना मरे।
कि माओवादीको पाला
यहाँ एकै दिनमा अब 21 नपुग्लान् भन्न सकिन्न। यति बेला सर्वोच्च अदालत मानवाधिकारदेखि लिएर विभिन्न क्षेत्रको ध्यानाकर्षण भएको छ। सत्तासीन दलबीचकै वार्ता भइरहेको छ, मन्त्री परिषद बैठकका कुराहरू छन्। वास्तवमा यति धेरै सङ्ख्यामा आन्दोलनकारीको ज्यान गएको छ, युवा पुस्ताको ज्यान गएको छ। यो अवस्थामा सरकारले के कदम चाल्छ, अबको भोलिका रणनीतिहरू युवा पुस्ताको के हुन्छ र यो वातावरण कस्तो रहन्छ, हामी यहाँ बानेश्वरबाट देखाइरहेका छौँ। नेपाली सेनाको टिम आएको छ, नेपाली सेनाको गाडी आएको छ। अब के हुन्छ हामी देखिरहेका छौँ। बानेश्वर चोकको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो खालको अवस्था छ। सेनाका गाडीहरू तैनात छन्। कर्फ्यू हो तर जनताले कर्फ्यू पनि मानेनन्। यहाँ अब के हुन्छ, यहाँनिरको अवस्थामा हामी यहाँ देखिरहेका छौँ। नेपाली सेनाको गाडी छ, तैनात अवस्थामा नेपाली सेना सडकमा आएको छ।
सकिन्न।
धेरै सिरियस छन्। 25 पुगिसके हो र?
म त कर्णाली अञ्चलबाट त्यति बेला आएको, माओवादीको आन्दोलन हुने बेला पनि मेरो टुँडिखेल नजिकै, टुँडिखेलमा यतिजना रात दिनै लडेर माओवादीका पाला 40 जना माओवादीका 40 जना कति 63 जना उसका
ल हेर्नुहोस्। जे होस्, हजुरलाई पनि यो युवा पुस्ताको आन्दोलनमा समर्थन हो आमा?
समर्थन, धेरै समर्थन हो। किन अर्ध विदेश गइसके, हामीहरूलाई त बुढाबुढीलाई गलामा पानी हाल्ने छैन कोही नै बस।
हुन्छ। शुभ नाम के हो तपाईँको?
मेरो नाम शशिकला,
ए
म कर्णाली अञ्चलबाट आएको। म बिहान पनि शास्ति गरेर मेरो आफन्त बिरामी छ, अनि त्यही गएर आएको।
ए
खाना लिएर मैले 12-1 बजीतिर खाना।
ओके। केही हिँड्नलाई केही समस्या छ? केही भने के छ?
हिँड्नै दिनु भएन, फर्काइदिनु भयो, यतै फर्किनु पठाइदिनु भयो।
जानै दिनुहुन्न उतातिर।
पैदल यात्रामा पनि समस्या छ।
समस्या
दिँदै दिनुहुन्न।
ल हेर्नुहोस्,
भक्तपुर जाने भन्यो, भक्तपुर जान दिनु भएन,
घर मम्मीहरू पर्खिराख्नु भएको छ हाम्रो लागि।
अगाडि हुनुहुन्छ।
मम्मी पर्खिराख्नु भएको छ
अगाडि हुनुहुन्छ, गाडी त्यहीँ छ।
हेर्नुहोस्, बाटोमा हिँड्न समेत दर्शकवृन्द यति बेला 25 जना युवाहरू यति बेला मृत्युवरण गर्न बाध्य भएका छन्।
घरमा।
दर्जनौँ युवाहरूको मृत्यु भएको छ, दर्जनौँ घाइते छन्। तर यो अवस्थामा सरकारको यो अवस्था देख्न सक्नुहुन्छ, यहाँको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यहाँको अवस्था संसद भवनभित्रको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। संसद भवनभित्र बाक्लो मात्रामा प्रहरी छन्। अहिले यो वाल यति छोटो भएको छ।
फुटेर अन the spot 4 जना 5 जना विद्यार्थी अघि नै
बित्ति आइरहेको दाइ।
हो
संसद भवनमा मरिसके यार त यार।
हो
हो, अहिले भर्खरै
यत्रो शान्तिपूर्ण, यो शान्तिपूर्ण जानीलाई किन भन्ने?
हो, अघि 7 वर्षको स्टुडेन्ट नि मरेको छ दाइ।
हजुर।
दाइ यो इन्टरनेसनल ह्युमन राइट छ, सबै बोल्यो
सर तपाईँहरू 8 घन्टादेखि सडकमा हुनुहुन्छ,
दाइ। हामी बिहानदेखि हिजोदेखि छौँ दाइ हामी।
किन कति बेला फर्किने हो?
दाइ यो थाहा छैन जबसम्म उहाँहरूले यसरी हान्नुहुन्छ मान्छे हामीले उहाँहरूलाई अहिलेसम्म मारेको छैनौँ दाइ।
बुटोलतिर पनि सुरु भयो, पोखरातिर पनि सुरु भयो, इटरीतिर सुरु भयो।
हामीले हात उठाएर अगाडि बढिरहेको छौँ।
हजुर,
दुईजना मान्छे पाँचजना मान्छे हामी चाहिँ के लास उठाउँदै लैराख्ने, उहाँहरू चाहिँ निरङ्कुश मारिराख्ने हामीलाई। गिदी फुटेर मरिरहेको छ दाइ, गिदी उछिटेर।
मान्छेको गिद्दी निस्किएको छ दाइ।
त्यस्तो अवस्था छ।
चार चारजना कलेजको विद्यार्थी।
हेर्नुहोस् दर्शकवृन्द, कलेजकै ड्रेसमा युवाहरूमाथि सरको पनि त कलेज गएको ल हेर्नुहोस्।
इन्टरनेसनल ह्युमन राइट भन्ने हुँदैन। म काठमाडौँ स्कुल अफ लको विद्यार्थी हो, म लको विद्यार्थी हो, 14 वर्षमा अध्ययनरत मान्छे हो।
सर क्यामेरा, हजुर हजुर
शान्तिपूर्ण भएर गइराखौँ न, केही पनि हुँदैन यो।
हजुर हजुर। दर्शकवृन्द, हात उठाएर युवाहरू अगाडि गइरहनु भएको छ।
मैले भनिरहेको छु दाइ, पछाडि अट्छ भिड। र दाइ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हुनुहुन्छ सबैजना कलेज स्कुल सबैजना कलेज युनिफर्म र स्कुल युनिफर्ममा आइदिनु होला।
दर्शकवृन्द, यो अवस्थामा हजुर फेरि बिस्तारै, हस् धन्यवाद। दर्शकवृन्द, 9 घन्टादेखि आन्दोलनमा हुनुहुन्छ उहाँहरू, 9-10 घन्टा भइसक्यो, घर जाने तर्खर छैन उहाँहरूको। ल हेर्नुहोस् रगतको टाटा। विद्यार्थीहरूको वास्तवमै अभूतपूर्व सहभागिता छ। दर्शकवृन्द, यो कर्फ्यू आदेश जारी भएको क्षेत्र हो, तर प्रशासनले उहाँहरूलाई हटाउन सकेको छैन। विद्यार्थीहरूको यो आक्रोश देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, विद्यार्थीहरूको यो आक्रोश देख्न सक्नुहुन्छ। जेनजी पुस्ताको यो आक्रोश देख्न सक्नुहुन्छ। सडकमा जेनजी पुस्ता, वास्तवमा प्रहरीले कुन व्यवहार गरिरहेको छ युवाहरूलाई, प्रहरीले कस्तो व्यवहार गरेको। यतापट्टि देख्न सक्नुहुन्छ आगजनी लगायतको घटनाहरू हामी देखिरहेका छौँ। यहाँनिर हामी तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो जुन रेलिङ भाँचिएको छ, के के क्षति पुग्यो त आज हामी यहाँ दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। र विभिन्न समयमा भएका आन्दोलनहरू, पटक पटकको आन्दोलन यस्तो देखिएको थिएन। दर्शकवृन्द, पत्रकारिताको 16 वर्षको मेरो यात्रामा संविधान सभा, पहिलो चरणको संविधान सभाबाट संविधान जारी नहुँदाको आक्रोश आन्दोलन देखियो, दोस्रो संविधान सभा ताका पनि देखियो, एमसीसी पनि देखियो, शिक्षक आन्दोलन देखिए, ती बीचका हरेक आन्दोलनहरू देखिए, भोगिए। तर यति ठुलो आन्दोलन अहिलेसम्म देखिएको थिएन। अथवा बिहान 9 बजेदेखि यो साँझ पर्दै गर्दा पनि, यो राति हुँदै गर्दाको समयमा पनि विद्यार्थीहरू अथवा युवाहरूले सडक छोडेका छैनन्। यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ, संसद भवनको विभिन्न पर्खालहरू भत्काइएका छन्। यति ठुलो पक्की पर्खाल भत्काइएको छ, यतापट्टि रेलिङ भाँचिएको छ। वास्तवमा यो आक्रोश जनताहरूको स्वस्फूर्त रूपमा जुन विद्यार्थी सहित कलेज ड्रेसमै पनि धेरै युवाहरू ढलेका छन्, मृत्यु भएको छ। यो सरकारले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर युवाहरू अझै पनि बानेश्वर चोकमा कराइरहेका छन्। युवाहरू अझै पनि अधिकांश फर्किए तापनि धेरै युवाहरू अझै पनि बानेश्वरमै रहेका छन्। र यो दृश्य देख्न सक्नुहुन्छ, नेपालको सबैभन्दा ठुलो संसद भवन, संसदको यो हालत देख्न सक्नुहुन्छ। आज विद्यार्थीहरूको सहितको जेनजी पुस्ताको यो आन्दोलन देख्दा कहाली लाग्छ। यो जे क्षति भए पनि नेपालकै क्षति, नेपालीकै क्षति हो। तैपनि यहाँ हामी देखिरहेका छौँ यहाँको कहाली लाग्दो अवस्था, यहाँको दृश्य। वास्तवमै यतापट्टि हेर्न सक्नुहुन्छ आगजनी भएको छ, त्यहाँ आगो लगाएका छन् प्रदर्शनकारीले। यहाँनिर हामी देखिरहेका छौँ आन्दोलनकारीले केसम्म चाहिँ गरे भन्ने कुरा हामी यहाँ देखिरहेका छौँ। तपाईँलाई यहाँभित्र आगजनी भएको छ। र वास्तवमा यो कुनै दर्शकवृन्द अराजक आन्दोलन भनियो भने यो पुस्ताले हामीलाई सराप्नेछ, अराजक गतिविधि भनौँ भने यो पुस्ताले हामीलाई लखेट्नेछ। किनभनेदेखि त्यो आक्रोश छ, त्यो भविष्य चाहिएको छ जनतालाई। एउटा सञ्चार माध्यमको रूपमा अथवा डिजिटल प्लेटफर्मबाट हजारौँ हजार युवाहरू रोजगारमा थिए, हजारौँलाई रोजगारी दिएका थिए, त्यो अहिले सरकारले खोसिदिएको छ। भ्रष्टाचारका कुराहरू छन्, नेताका छोराछोरीको ऐशविलासका कुरा छन् र यहाँको फिल्डको अवस्था देख्न सक्नुहुन्छ। यो साँझ पर्दै गर्दाको आजको रिपोर्टिङ हामी देखाउँदैछौँ। मान्छेहरू के हो, मान्छे हिँड्दा पनि यसरी लखटिरहेको छ पुलिसले, हेर्नु त, बाटो हिँड्दाखेरि पनि यसरी लखटिरहेको छ।
आन्दोलन त अझै उता पनि रहेछ, तिनकुनेतिर पनि छ दर्शकवृन्द। यो बानेश्वरबाट देख्न सक्नुहुन्छ बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात छन् र यहाँको अवस्था देख्न सक्नुहुन्छ। संसद भवन अगाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यहाँको ग्राउन्ड जिरो अहिलेको स्थिति देख्न सक्नुहुन्छ दर्शकवृन्द। वास्तवमै संसद भवन अगाडि जनताले यसरी जाएका छन्। वास्तवमै दर्शकवृन्द, यति बेला सरकारले के गर्छ अब? यति धेरै सङ्ख्यामा युवाहरूको मृत्यु पनि भयो, दुःखद खबर। र एउटा राज्यले जुन निर्मम तरिकाले जुन गोली बर्सायो, युवाहरूमाथि गोली प्रहार भयो सरकारको तर्फबाट, त्यो खेदजनक छ। र दिनभरि झन्डै 12 घन्टासम्म सडकमा भएका युवाहरू अहिले भने घर फर्किएका छन्। दर्शकवृन्द, लामो लगातार आन्दोलन निकै ऐतिहासिक अथवा बाक्लो मात्रामा युवाहरूको उपस्थिति रह्यो, अहिले भने फिर्ता भएका छन्।